Hello everyone and welcome back to Digital Nomad Academy। आजको यस भिडियोमा चाहिँ हामी बिएससी सिएसआइटीको सेभेन सेमेस्टरमा रहेको प्रिन्सिपल्स अफ म्यानेजमेन्ट भन्ने सब्जेक्टको युनिट 3, जुन चाहिँ हो इभोल्युसन अफ म्यानेजमेन्ट थट, त्यसको बारेमा थोरै कुरा गर्न जाँदैछौँ है त। यसमा चाहिँ डिफ्रेन्ट तरिकाले म्यानेजमेन्टलाई हेर्ने गरिन्थ्यो पहिला पहिला र त्यो चाहिँ कसरी इभल्भ भएर अहिलेको मोडर्न एरासम्म आयो, त्यसको बारेमा हेर्छौँ। सो म्यानेजमेन्टको जर्नी चाहिँ एज अ होल यसरी हेर्न सकिन्छ। फर्स्टमा क्लासिकल आयो, त्यस पछाडि बिहेभियरल, त्यस पछाडि क्वान्टिटेटिभ सिस्टम्स, अनि त्यस पछाडि आयो कन्टिन्जेन्सी र इमर्जिङ भनेको अहिलेको मोडर्न हो है त। सो क्लासिकल के हो, बिहेभियरल के हो, यो सबै बुझिसकेपछि यो वाला ग्राफ पनि बुझिन्छ है त। सो फर्स्टमा बुझौँ क्लासिकल थ्योरीले के भन्छ। क्लासिकल थ्योरी भनेको लेट 19th र अर्ली 20th सेन्चुरीमा थियो र यसमा चाहिँ मान्छेहरूलाई चाहिँ मसिन जसरी म्यानेज गरिन्थ्यो क्या। So focus is purely on efficiency and productivity। कुनै पनि मान्छेले काम गरिरहेको छ कुनै अर्गनाइजेसनमा भने उनीहरूको प्रोडक्टिभिटी या त उनीहरूको एफिसियन्ट कतिको छ नि, यिनीहरूलाई काम गरिराख्नुपर्छ, काम गरे गरे गर्नुपर्छ, अरू कुनै एस्पेक्ट छैन ह्युम्यानिटीको भने जसरी ट्रिट गरिन्थ्यो। Believes in finding the one best way to perform a task। Each टास्कको लागि एउटै तरिका हुन्छ, त्योभन्दा अरू तरिका हुँदैन र त्यो बेस्ट तरिका चाहिँ हामी खोज्दैछौँ भनेर त्यसरी खोज्ने गरेको थियो र built on time and motion studies and standardized scientific methods। यो भनेको चाहिँ सिम्पली यसको फ्ल बुझ्नु भने बुझ्नुहुन्छ। यसले चाहिँ के गर्थ्यो भन्दा treats humans like machines, ignores motivation, social factors and the outside world। So human भनेको, ह्युमन साइकोलोजी भनेको एकदमै भास्ट सब्जेक्ट हो, जुन त्यति बेला त्यति साह्रो पढाइ पनि भएको थिएन, होइन? र त्यसमा चाहिँ ह्युमन साइकोलोजी, उनीहरू कतिको मोटिभेटेड छन् काम गर्न, उनीहरू कतिको खुसी छन्, ह्याप्पी कतिका छन् भनेर त्यस्तो खालको कुराहरूलाई कन्सिडरै गरिँदैन थियो र आउटसाइड वर्ल्डमा के चलिरहेको छ त्यो पनि बाल मतलब हुँदैन थियो। सो क्लासिकल थ्योरीले के भन्छ भन्दा लेट 19th र अर्ली 20th सेन्चुरीमा चाहिँ ह्युमन्सलाई चाहिँ सिम्पली मसिन जसरी ट्रिट गरिन्थ्यो र psychological aspect of human beings चाहिँ रेयरली नै हेरिन्थ्यो, हेरिँदै हेरिँदैन थियो। त्यस पछाडि आयो behavioral and human relations theory। यसमा चाहिँ वर्करहरूलाई मोटिभेट गर्न थाल्यो, मोर देन जस्ट मनी है त। पैसा मात्रै दिएर भन्दा पनि अरू साइकोलोजिकल एस्पेक्ट हुनसक्छ, अरू कुराहरूले चाहिँ मान्छेहरूलाई या त वर्करहरूलाई मोटिभेट गर्न थाल्यो। Focus shifts to motivation, team work, communication and leadership। So behavioral थ्योरीमा चाहिँ के भएको छ त? ह्युमन्सहरूलाई मसिन जसरी हेर्न छोड्यो कि workers are complex individuals, each इन्डिभिजुअलको आफ्नै कम्प्लेक्सिटी हुन्छ, आफ्नै साइकोलोजी हुन्छ र त्यसको आधारमा इच मान्छेलाई छुट्टै छुट्टै ट्रिट गर्नुपर्छ। फिक्सेस the classical फ्ल। अगाडि जुन फ्ल थियो त्यो चाहिँ फिक्स गर्यो, तर यसको आफ्नै फ्ल छ। के हो त? Ignores the technical side of the management and the external economy। अझै पनि अब मान्छेहरूलाई मोटिभेटेड, ह्याप्पी राख्ने त कुरो भयो, तर एक्सटर्नल इकोनोमी र हाम्रो टेक्निकल साइड जुन हुन्छ म्यानेजमेन्टको, त्यसमा चाहिँ त्यति साह्रो फोकस थिएन यो थ्योरी है त। यो भनेको 1930sदेखि 1940सम्मको टाइमलाइन छ यसको। त्यस पछाडि organization as a living ecosystem। यो भनेको सिस्टम्स थ्योरी हो। यो भनेको चाहिँ अर्गनाइजेसन नै आफैमा एउटा कम्प्लेक्स होलिस्टिक सिस्टम हो भन्छ यसले र changes in one department ripple through entire system। So एउटा मात्रै सानो चेन्जेस आयो कुनै अर्गनाइजेसनमा भने त्यसले सबै कुरालाई एफेक्ट गर्छ भन्नेवाला कुराहरू हुन्। यसको फ्ल चाहिँ के थियो भन्दा, फ्ल यसमा हेरौँ, सुरुमा यो कुरो बुझौँ है त। सो कुनै पनि अर्गनाइजेसनभित्र इन्टर रिलेटेड पार्टहरू हुन्छन्, छुट्टा छुट्टै कुराहरू आफैमा एकअर्कासँग मिलेर काम गरिरहेको हुन्छन् र यहाँनिर फिडब्याक लुपहरू हुन्छ, होइन? सो इचको फिडब्याक अर्कोमा जान्छ र त्यो फिडब्याकको आधारमा कुनै अर्गनाइजेसन ग्रो भइरहेको हुन्छ। कुनै एउटा इन्टर रिलेटेड पार्टमा केही चेन्ज आयो भने सबैलाई एफेक्ट गर्छ यसले भनेर भन्छ क्या। सो एउटा अर्गनाइजेसनै इन्टायरली is a ecosystem, जसमा चाहिँ एउटा पार्टले अर्को पार्टलाई एफेक्ट गर्न सक्छ भन्छ। यसको फ्ल भनेको extremely complex to use in real life and easy to lose sight of individual human behavior यसमा पनि है त। सो यो भनेको 1960sदेखि 1970sसम्मको थ्योरी हो। त्यस पछाडि म्याथमेटिकल अप्रोच पनि आयो म्यानेजमेन्टमा। यसमा दुईवटा कुरा छन्, डिसिजन थ्योरी र म्यानेजमेन्ट साइन्स या त अपरेसन्स रिसर्च भन्ने छ। डिसिजन थ्योरीको फोकस के थियो भन्दा कसरी चाहिँ म्यानेजरहरूले चोइसहरू बनाउँछन् भन्ने कुरा बुझ्नलाई थियो। यसको लागि टुल्स युज भएको म्याथमेटिकल टुल्स भनेको प्रोभाबिलिटी, स्ट्याटिस्टिक्स र रिस्क म्यानेजमेन्टका कुराहरू थिए र यसको गोल भनेको ऱ्यासनल सिस्टमेटिक डिसिजन मेकिङ गर्नु थियो कुनै पनि अर्गनाइजेसनको लागि। इमोसनलाई साइड हटाएर कुनै पनि अर्गनाइजेसनको लागि अहिलेको गोल अचिभ गर्नको लागि ऱ्यासनल डिसिजन चाहिँ के हुनसक्छ त भनेर त्यो फाइन्ड आउट गर्ने थियो भने म्यानेजमेन्ट साइन्स या त अपरेसन्स रिसर्चको फोकस भनेको चाहिँ कुनै पनि सोल्युसनलाई अप्टिमाइज गर्नु, बेस्ट पोसिबल सोल्युसन निकाल्नु। यसको लागि टुल्स युज हुने भनेको कम्प्युटर बेस्ड सफ्टवेयरहरू, डेटा एनालिसिसहरू गर्नलाई, यताउति गर्नलाई। त्यस पछाडि एल्गोरिदम, म्याथमेटिकल मोडलहरू युज गरेर चाहिँ कुनै पनि कुराको, कुनै पनि कामको लागि एउटा अप्टिमल सोल्युसन निकाल्ने थियो फोकस। अनि यसको गोल भनेको finding the absolute best outcome using क्वान्टिटेटिभ डेटा है त। यसको फ्ल के थियो भन्दा highly rational but completely ignores human behavior and outside politics। So यसले पनि ह्युमन बिहेभियर र आउटसाइड पोलिटिक्सहरूलाई पुरै इग्नोर गरेर सिम्पली ऱ्यासनल डिसिजनहरू बनाउनलाई मात्रै फोकस भएको थियो है त म्याथमेटिकल अप्रोच पनि। अर्को भनेको it depends rule of management भनेर छ यहाँ, होइन? सो कुनै पनि म्यानेजमेन्ट स्ट्राटेजिज भनेको चाहिँ कुनै एउटा सिचुएसनमा भर पर्छ। मैले एउटै थ्योरी बनाएर, एउटै प्रोसेस लिएर चाहिँ म्यानेजमेन्टको हरेक कुरालाई गर्छु या त एउटै हुन्छ नि, एउटै गाइड बुक जसरी लिएर चाहिँ म म्यानेजमेन्टको हरेक विधालाई हेर्छु भनेर चाहिँ भन्न मिल्दैन भन्छ यसले चाहिँ। सो कन्टिन्जेन्सी थ्योरी भनेको there is no one size fits all approach भनेर भन्छ यसले है त। सो एउटै सोल्युसन चाहिँ हुँदैन म्यानेजमेन्टको लागि भनेर भन्छ। Strategies must adapt to the organization's unique size, goals and dynamic environment। So ठुलो अर्गनाइजेसन फेसबुकले युज गरिरहेको म्यानेजमेन्ट स्ट्राटेजी चाहिँ मैले नेपालको सानो स्टार्टअपमा ल्याउन खोजेँ भने काम नगर्ला, काम गर्दैन अभियसली, होइन? तर यो के छ भन्दा hard to apply because there are no strict guidelines to follow। So एउटै मात्रै रुल हुँदैन भनेर भन्ने बित्तिकै के हुन्छ त? यही फलो गर्नुपर्छ भन्ने हुँदैन। सो एक्सपिरियन्स छैन कुनै अर्गनाइजेसनमा भने हामीले त्यसको अप्टिमल सोल्युसनहरू चाहिँ पाउन सकिँदैन है त। सो यो कुरा म्याथमेटिकल वेमा बुझ्ने भए के हो त? कुनै पनि म्यानेजमेन्ट स्ट्राटेजिज निकाल्नु छ भने कुनै एउटा फङ्सनमा हाम्रो स्पेसिफिक सिचुएसन हाल्ने, त्यसले एउटा केही रिजल्ट दिन्छ भन्ने जस्तो क्या। सो स्पेसिफिक सिचुएसनमा चाहिँ भर पर्दो रहेछ कुनै पनि म्यानेजमेन्ट स्ट्राटेजिज, सबैको लागि एउटै थ्योरी छ भन्ने चाहिँ हुँदैन भनेर भन्छ है it depends rule of म्यानेजमेन्टले है त। सो के जे जे पनि it depends भनेर छोडिदिने हो क्या। कस्तो छ त, कन्टेक्स्ट के छ त त्यसको, त्यसको आधारमा हामीले सोल्युसन निकाल्ने भन्ने कुरा हो। सो समरीमा हेर्दाखेरि हिस्टोरिकल म्यानेजमेन्ट थ्योरिजहरू कस्ता कस्ता रहन्थ्यो? सुरुमा त क्लासिकल थ्योरी आयो। फोकस के थियो? एफिसियन्सी र वान बेस्ट वेमा फोकस गर्थ्यो यसले। यसको ब्लाइन्ड स्पट भनेको ह्युमन इमोसन्सलाई चाहिँ यसले भाल दिँदैन थियो। त्यस पछाडि बिहेभियरल आयो। यसमा चाहिँ मोटिभेसन र टिमवर्कमा मेन फोकस गराएको थियो, तर एक्सटर्नल फ्याक्टर्सहरूलाई यसले हेर्न भुल्यो या त यसमा हेरिँदैन थियो। त्यस पछाडि सिस्टम्स थ्योरी आयो। यहाँ चाहिँ के हुन्छ त? अर्गनाइजेसनलाई एज अ लिभिङ इन्टिटी हेर्ने र मेन फोकस भनेको त्यो अर्गनाइजेसनको इन्टर्नल या त इन्टर रिलेटेड पार्ट्सहरूलाई हेर्ने थियो, तर प्र्याक्टिकल एप्लिकेसन भनेको यसको कम नै हुन्थ्यो किनकि टु कम्प्लेक्स थियो। त्यस पछाडि क्वान्टिटेटिभ म्याथ र रिस्क अप्टिमाइजेसनमा फोकस थियो, तर यसले के फेरि छोड्यो त? ह्युमन बिहेभियरलाई हेर्न छोड्यो। त्यस पछाडि कन्टिन्जेन्सी थ्योरी आयो, जुन चाहिँ फ्लेक्जिबल छ र कन्टेक्स्टमा भर पर्छ भनिरहेछ, तर यसमा पनि फेरि क्लियर रुल्स नभएको कारणले चाहिँ यसलाई पनि फलो गर्नलाई चाहिँ त्यति साह्रो सजिलो छैन है त। सो यो म्याट्रिक्स चाहिँ एकचोटि बुझ्नुभयो भने यो पाँचवटा थ्योरीको बारेमा ठ्याक्कै आइहाल्छ है त। अब मोडर्न इरामा आउँदा ओर्दा चारवटा कुराहरू आए जसले चाहिँ अहिलेको म्यानेजमेन्ट थ्योरीहरूलाई सेप गरिरहेछ। फर्स्टमा त छ workforce diversity। Workforce diversity भनेको भेराइटी अफ के छ त? जेन्डर छ, एज छ, रिलिजन, कल्चरहरू, डिफ्रेन्ट डाइभर्स मान्छेहरू एउटै अर्गनाइजेसनमा काम गरेर हुन्छ, होइन? सो यसले एडभान्टेज के प्रोभाइड गर्छ भन्दा इम्प्रुभ क्रिएटिभिटी या त सिनर्जी भन्छ, त्यस्तो खालको कुराहरूलाई प्रोभाइड गर्छ भने यसले के गर्छ भन्दा स्किल्ड म्यानेजमेन्ट चाहिँ रिक्वायर गर्छ क्या। स्किल्ड म्यानेजमेन्ट भएन, मान्छेहरूसँग राम्रोसँग कम्युनिकेट गर्न सकिएन, कम्युनिकेसन ग्याप भयो भने चाहिँ अर्गनाइजेसनमा फ्रिक्सनहरू क्रिएट गर्न सक्छ। सो यसको एडभान्टेज एउटा छ, डाइभर्स मान्छेहरू आउँछन् आफ्नो क्रिएटिभिटी लिएर, तर उनीहरूलाई म्यानेज गर्न सकिएन राम्रोसँग भने, ह्युमन इमोसनवाला कुरो बुझ्न सकिएन भने फेरि त्यसले केही न केही प्रब्लमहरू पनि ल्याउन चाहिँ सक्छ। अर्को भनेको आउटसोर्सिङ। आउटसोर्सिङ भनेको के हो त? Recruiting external experts or buying materials, होइन? बाहिरबाट ल्याउने या त कामहरू बाहिर पठाउने खालको कुराहरू। यसले के इनेबल गर्छ त? कुनै पनि फर्मलाई एउटा कोर स्ट्राटेजीमा फोकस गर्न हेल्प गर्छ, प्लस उनीहरूलाई ग्लोबल एक्सपर्टिजको पनि एक्सेस चाहिँ दिन्छ। तर के गर्छ त? यसको रिस्क के हुनसक्छ भन्दाखेरि यसले चाहिँ डेटा सेक्युरिटीको कुराहरू आउन सक्छ, अनि इन्टेलेक्चुअल प्रोपर्टी राइटहरूको कुराहरू आउन सक्छ, त्यस्तोमा चाहिँ रिस्कहरू पनि आउन सक्छ है त। अर्को छ नलेज म्यानेजमेन्ट। नलेज म्यानेजमेन्ट भनेको कुनै पनि इन्फर्मेसनलाई एउटा पावरफुल एसेट जसरी ट्रिट गर्ने र त्यो नलेज म्यानेजमेन्टको आफ्नै एउटा साइकल हुन्छ, जुन अहिले पछि हामी फेरि हेर्छौँ। र यसले के गर्छ त? कलेक्टिङ डेटा, अर्गनाइजिङ डेटा, होइन, refining the data for security, disseminating to the right personnel र युटिलाइजिङ इन एडभान्समेन्ट भनेर यसरी डिफ्रेन्ट तरिकाले नलेजलाई चाहिँ म्यानेज गर्ने कुनै पनि अर्गनाइजेसनको भन्नेवाला यो कुरो। र लर्निङ अर्गनाइजेसन भनेको कुनै अहिलेका लगभग सबै अर्गनाइजेसनहरू एज अ एड्याप्टिभ फोर्स छन् क्या। सबै अर्गनाइजेसनहरूले आफ्नो मिस्टेक्सहरूबाट लर्न गर्दै, नयाँ नयाँ कुराहरूलाई ट्राई गर्दै, होइन, try and fail, try and fail गर्दै गर्दै त्यसरी चाहिँ अझै बेटर हुँदै हुँदै गइरहेछन्। सो अहिलेको मोडर्न एरामा चाहिँ चारवटा टाइपका अर्गनाइजेसनहरूको लागि यस्तो हाम्रो क्यारेक्टरिस्टिक या त फङ्सन्सहरू छन्, जुन हामी वान बाई वान हेर्छौँ है त।
वर्कफोर्स डाइभर्सिटी मैले भने जस्तै variety of employee sex, age, religion, culture, physical quality, everything होइन। So diversity is a spectrum. यसको एडभान्टेज के हुनसक्छ त? Effective team performance, customer service effective हुनसक्छ, improve creativity and decision making and addresses diverse markets। Synergy भनेको मार्केट रिच हो है त। अर्को भनेको च्यालेन्जेस यसको के हुनसक्छ त? कम्युनिकेसन ग्यापले के गर्न सक्छ त? पोटेन्सियल कन्फ्लिक्टहरू जेनेरेट गर्न सक्छ, मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ या त केही कुराहरू हुनसक्छ। अर्को भनेको can lower morale if unmanaged, management चाहिँ राम्रोसँग चाहियो भनेको अघि जस्तै कुरा र डिफिकल्टिज इन रिटेनिङ इम्प्लोइज, किनकि आजकल मान्छेहरूले फास्ट स्विच गरिरहेको हुन्छ क्या आफ्नो अर्गनाइजेसनहरू एक्सपिरियन्सको लागि। सो रिटेन गर्नलाई अलिकति गाह्रो पनि हुन्छ। अर्को भनेको power and risk of outsourcing हेरौँ। अघि भने जस्तो आउटसोर्सिङको के छ त? प्रोज भनेको कोर स्ट्राटेजीमा फोकस गर्न सक्छ यो अर्गनाइजेसनले आउटसोर्स गरेर वर्कहरूलाई, वर्ल्ड क्लास ग्लोबल एक्सपर्टमा रिच पुर्याउँछ यसले र कस्ट एफिसियन्ट हुन्छ। तर यसको कन्स भनेको कम्पनीको सिक्रेट आउटसाइडरसम्म जाला कि भन्ने एउटा रिस्क हुन्छ, डेटा सिक्युरिटी ब्रिचेसहरू हुनसक्छ, त्यस पछाडि हिडन कस्टहरू हुनसक्छ यसमा पनि है त। अनि प्लस न्यू कम्पिटिटरहरू पनि बनिरहेको हुन्छन्। सो सिम्पली बुझ्दा आउटसोर्सिङ भनेको recruiting experts or buying materials from outside the organization भनेर बुझ्दा हुन्छ है त। नलेज म्यानेजमेन्ट साइकल यो इम्पोर्टेन्ट छ। Treating organizational knowledge as a powerful asset। कसरी कुनै पनि अर्गनाइजेसनमा नलेजलाई चाहिँ म्यानेज गर्न सकिन्छ त? सुरुमा त कलेक्ट हुन्छ कस्टमरहरूबाट, उनीहरूको डेटाबाट नलेज आउने हो कि होइन, वेबबाट हामीले सिम्पली तान्ने हो कि आफूलाई चाहिने खालको नलेज, या त मान्छेबाट डाइरेक्ट तान्ने हो। सो डेटा माइनिङको भित्र पर्छ यो। त्यस पछाडि त्यो नलेजलाई अर्गनाइज गर्ने होइन, क्याटलग गर्ने, त्यो डेटालाई अर्गनाइज गर्ने, स्ट्रक्चर दिने त्यो डेटाहरूलाई होइन, हेन्स तिनीहरूको एक्सेस सजिलो होस् र तिनीहरूबाट केही कुरा नयाँ कुरो निकाल्न पनि सजिलो होस्, प्याटर्न रेकग्निसन सजिलो होस्। त्यस पछाडि त्यसलाई रिफाइन गर्ने, सेक्योरली स्टोर गर्ने डेटाबेसमा होइन, त्यस पछाडि डिसेमिनेट गर्ने, जो जसलाई चाहिएको छ त्यसलाई चाहिँ सेयर गर्ने डेटाहरू राइट पर्सनलमा, र त्यो भएको मसित नलेजलाई युटिलाइज पनि गर्ने। सो सेल्सको डेटा होला मसित, मान्छेहरूको डेटा होला, त्यो डिफ्रेन्ट सेट्स अफ डेटालाई चाहिँ मैले युटिलाइज गरेर इफेक्टिभ म्यानेज गरेँ भने मेरो अर्गनाइजेसनलाई फाइदा हुने गरी म त्यो डेटा युज गर्न सक्छु। सो यो नलेज म्यानेजमेन्ट साइकल चाहिँ यसरी collect, organize, refine, disseminate and utilize, यो कुरा चाहिँ बुझ्नु होला है त। अर्को लर्निङ अर्गनाइजेसन, मैले अघि भने जस्तो an organization that continuously transforms and adapts by learning। केही मिस्टेक गर्यो, केही कुरा फेल भयो भने त्यसैबाट लर्न गरेर फ्युचरमा त्यो कुरो रिपिट नहुने गरी सिकिरहेको छ भने त्यो organization is a living entity and it can be termed as a learning organization है त। सो बाउन्ड्रीलेस अर्गनाइजेसनल स्ट्रक्चर हुन्छ, सिस्टमेटिक थिङ्किङ अक्रस डिपार्टमेन्ट्स हुन्छ, लिडरसिप विथ सेयर्ड भिजन र स्ट्रङ नलेज म्यानेजमेन्ट हुन्छ यस्तो खालको अर्गनाइजेसनमा है त। त्यो कुरा भयो। अनि आजकलको के छ भन्दा मोडर्न म्यानेजर्स रियालिटी भनेर यहाँ दिएको छ। यो भनेको पुराना थ्योरीहरू पनि काहीँ न काहीँ चाहिँ युज भइरहेको छन्। सबै एज अ होल अर्गनाइजेसनमै एउटै थ्योरी युज हुने होइन कि, जस्तो सिस्टम्स थ्योरी युज हुने भनेको के हो त? To safely integrate global outsourcing। So global रिचको लागि सिस्टम्स थ्योरी युज भइरहेछ भने बिहेभियरल थ्योरी भनेको वर्कफोर्स डाइभर्सिटीलाई चाहिँ लिड गरेर उनीहरूलाई मोटिभेट गरेर हुन्छ नि सबै कुरो म्यानेज गर्ने। डाइभर्स सेट्स अफ मान्छे छन् भने उनीहरूको रिक्वायरमेन्ट निड्स पनि डाइभर्स होला। सो उनीहरूलाई चाहिँ म्यानेज गर्नको लागि बिहेभियरल थ्योरी पनि युज हुन्छ, किनकि त्यसले ह्युमन मोटिभेसन, ह्युमन इमोसनमा फोकस गरेको थियो। र लास्टमा कन्टिन्जेन्सी थ्योरी भनेको के थियो त? सिचुएसनल हुन्छ म्यानेजमेन्ट भनेको, कुनै पनि एउटा सिचुएसनको लागि यही यही नै तरिका हो भनेर हुँदैन, सिचुएसन हेरेर फरक पर्छ, कन्टेक्स्ट हेरेर फरक पर्छ भनेको थियो नि त। सो कन्टिन्जेन्सी थ्योरी भनेको adapt as a learning organization गर्नलाई चाहिँ हेल्प हुन्छ। सो एड्याप्टेबिलिटीको लागि कन्टिन्जेन्सी थ्योरी युज भइरहेको छ, इन्क्लुसिभ लिडरसिपको लागि बिहेभियरल थ्योरी र ग्लोबल रिचको लागि चाहिँ सिस्टम थ्योरी। यसरी पुराना पुराना थ्योरीहरू पनि मोडर्न स्ट्यान्डर्डमा युज चाहिँ भइरहेका छन्, तर एज अ होल अर्गनाइजेसनभरि चाहिँ एउटै कुरो चाहिँ युज भएको छैन। सिम्पली एउटा अर्गनाइजेसन चाहिँ आजकलको अर्गनाइजेसनहरूलाई चाहिँ हामीले लर्निङ अर्गनाइजेसन भनेर हेर्न चाहिँ सकिन्छ है त। सो च्याप्टर 3को चेकलिस्ट भनेको सुरुमा त इभोल्युसन टाइमलाइन आउनु पऱ्यो, मैले सुरुमा देखाएको होला, र प्रोज एन्ड कन्स अफ सबै चारवटा पाँचवटा हाम्रो थ्योरी जुन छन् म्यानेजमेन्टका तिनीहरूको बारेमा, र चारवटा इमर्जिङ कन्सेप्टहरू के के थिए त? चारवटा इमर्जिङ कन्सेप्ट भनेको हाम्रो यो workforce diversity, outsourcing, knowledge management र लर्निङ अर्गनाइजेसन होइन। सो सुरुको यो वाला कुरो चाहिँ स्क्रिनसट गरेर राख्नु होला। अब क्लासिकल, बिहेभियरल, क्वान्टिटेटिभ या त सिस्टम्स थ्योरी र कन्टिन्जेन्सी अनि लास्टको इमर्जिङ। सो क्लासिकलबाट हामी फ्युचर फोकस भएर गइरहेछौँ, क्लासिकलबाट बिहेभियरलमा फोकस टु ह्युमन एलिमेन्ट, यहाँबाट के छ त डेटा र मोडलहरूको बारेमा आयो। अनि कन्टिन्जेन्सीले के भन्छ त? No one best way for हरेक कुराको लागि एउटै बेस्ट वे भन्ने हुँदैन भनेर चाहिँ। अनि यहाँनिर क्लासिकल थ्योरीलाई हामीले के गराएको छ त? इभल्भ गराएको छ, रिप्लेस चाहिँ गराएको छैन, युज चाहिँ हुँदो रहेछ होइन। सो यसरी चाहिँ हामीले डिफ्रेन्ट थट्स अफ म्यानेजमेन्टलाई, इभोल्युसन अफ म्यानेजमेन्ट थटलाई चाहिँ पढ्न सकिन्छ। सो आजको लागि यति नै। I'll see in the next one. Thank you very much.